आज हामी शाइन रेसुङ्गा डेभलपमेन्ट बैंकको बारेमा कुरा गर्दैछौँ। यसको पछिल्लो वित्तीय अवस्था कस्तो छ र लगानीकर्ताको लागि यसले के अर्थ राख्छ, आउनुहोस् विस्तृतमा हेरौँ।
ल, सबैभन्दा पहिले सबैको चासोको विषय लाभांश। बैंकको सञ्चालक समितिले आफ्ना शेयरधनीहरूका लागि 13% लाभांश प्रस्ताव गरेको छ।
अब यो 13% भनेको के हो त? यसलाई यसरी बुझौँ, 10% नगद पाइनेछ भने बाँकी 3% चाहिँ बोनस सेयरको रूपमा आउनेछ।
तर प्रश्न उठ्छ, यति राम्रो लाभांश दिन सक्ने गरी ब्याङ्कले कमाई चाहिँ कसरी गरिरहेको छ? के छ त यो बलियो नाफाको पछाडिको रहस्य? चालु आर्थिक वर्षको पहिलो 3 महिनामै ब्याङ्कले 20 करोड 30 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो निकै राम्रो सुरुवात हो, होइन त?
अब प्रति सेयर आम्दानी अर्थात् EPS को कुरा गरौँ। गत वर्ष 13 रुपैयाँ 24 पैसा थियो, तर यो त्रैमासिकको कमाईलाई आधार मान्ने हो भने वार्षिक EPS 16 रुपैयाँ 66 पैसा पुग्ने देखिन्छ। यो त शेयरधनीका लागि निकै सकारात्मक कुरा हो।
तर यी ठूला नम्बरहरू त भए, यो नाफा वास्तवमा कहाँबाट आइरहेको छ त? अलि गहिराईमा गएर हेरौँ न।
कुनै पनि ब्याङ्कको नाफालाई बुझ्न दुईवटा कुरा हेर्नुपर्छ। पहिलो हो खुद ब्याज आम्दानी, जुन ब्याङ्कको मुख्य काम अर्थात् ऋण दिएर कमाउने पैसा हो, र अर्को हो सम्भावित कर्जा नोक्सानी व्यवस्था, जुन चाहिँ भविष्यमा खराब हुन सक्ने कर्जाका लागि छुट्याइएको पैसा हो। एउटाले आम्दानी बढाउँछ, अर्कोले घटाउँछ। अब यहाँ तथ्याङ्कले एउटा चाखलाग्दो कुरा देखाउँछ। ब्याङ्कको मुख्य आम्दानी यानि खुद ब्याज आम्दानी गत वर्षको तुलनामा अलिकति घटेको छ, तर खराब कर्जाका लागि छुट्याउनु पर्ने रकम चाहिँ निकै बढेको छ। यहाँ केही तनाव छ कि जस्तो देखिन्छ, होइन?
हो, यही बढ्दो नोक्सानीय व्यवस्थाले हामीलाई ब्याङ्कको सबैभन्दा ठूलो चुनौतीतिर डोर्याउँछ। त्यो हो बढ्दो कर्जा जोखिम।
यहाँ निष्क्रिय कर्जा वा NPL भनेको के हो त्यो बुझौँ। सजिलो भाषामा भन्दा यो त्यस्तो ऋण हो जसको सावा ब्याज ऋणीले समयमा तिर्न सकेको छैन। र शाइन रेसुङ्गाको हकमा यो NPL अनुपात बढेको छ। पहिले 3.50% थियो, अहिले बढेर 4.61% पुगेको छ। यो वृद्धिले ब्याङ्कको सम्पत्तिको गुणस्तरमा केही चाप परेको स्पष्ट देखाउँछ।
ल, जोखिमको कुरा त भयो। अब अलिकति सन्तुलित भएर हेरौँ, ब्याङ्कका सबल पक्षहरू के छन् र चुनौतीहरू के छन्?
ब्याङ्कका सबल पक्षहरू पनि बलिया छन्, जस्तै यसको 92% भन्दा बढी कारोबार डिजिटल भइसकेको छ। पुँजीको आधार पनि बलियो छ, 14.22%को पुँजी पर्याप्तता अनुपातसँग। अनि भर्खरै मात्र ब्याङ्कले 1 अरबको ऋणपत्र पनि सफलतापूर्वक जारी गरेको छ।
यति मात्र होइन, ब्याङ्कले आफ्नो प्रदर्शनका लागि सम्मान पनि पाएको छ। यसले के देखाउँछ भने बजारमा चुनौती भए पनि ब्याङ्कको प्रतिष्ठा राम्रो छ।
तर यी सबल पक्षका बावजुद चुनौतीहरू पनि उत्तिकै छन्। सबैभन्दा ठूलो टाउको दुखाइ भनेकै त्यही 4.61%को NPL हो। समग्र आर्थिक वातावरण सुस्त हुँदा ऋणको माग र असुली दुवैमा असर परेको छ र ब्याज आम्दानीमा मात्र भर नपरी अन्य स्रोतबाट पनि आम्दानी बढाउनुपर्ने दबाव छ। त्यसो भए यति सबै कुरा थाहा पाइसकेपछि एक लगानीकर्ताको लागि यसको निचोड के हो त? एक लाइनमा भन्नुपर्दा शाइन रेसुङ्गा एउटा आधुनिक डिजिटल सोच भएको ब्याङ्क हो, जसले आकर्षक लाभांश पनि दिइरहेको छ, तर सँगसँगै देशको आर्थिक अवस्था र बढ्दो खराब कर्जाको जोखिम पनि यसले बोकिरहेको छ।
बजारका केही अङ्कहरूमा पनि नजर लगाऔँ। सेयरको बजार मूल्य लगभग 403 रुपियाँको हाराहारीमा छ। PE अनुपात लगभग 24 छ भने प्रति सेयर नेटवर्थ 154 रुपियाँ 64 पैसा रहेको छ।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न, के ब्याङ्कको बलियो डिजिटल रणनीति र पर्याप्त पुँजीले अहिलेको कर्जा जोखिमको चुनौतीलाई जित्न सक्ला? हो, यही प्रश्नको उत्तरमा नै लगानीकर्ताको भविष्यको प्रतिफल निर्भर गर्दछ।